So hello guys, welcome back to my new day new vlog. So guys, आजको न्यू डे न्यू भ्लगको सुरुवात भनेको है, I can't believe this guys, weather त नि मान्नै पर्छ क्या। माैरिससको सबैभन्दा बेस्ट भनेको त वेदर नै हो क्या गाइजहरू। अनि सो च्यानल नयाँ हुनुहुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु। मेरो च्यानल चाहिँ माैरिसस बारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। Check this out guys, weather चाहिँ यस्तो बवाल भइरहेछ नि, अब के भन्नु र है। एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ होइन। ल चेक this out, यस्तो छ है वेदर चाहिँ। अनि अलिकति लङ टाइम पछि भिडियोहरू आइरहेको छ साथीभाइहरू, त्यसको लागि I'm so sorry भन्न चाहन्छु है। मैले बारम्बार म डेली भ्लग गर्छु, डेली भ्लग गर्छु भन्दाखेरि पनि है मैले गरिराख्नु पाएको छुइनँ होइन। अब केही कारणवशहरू होइन, कामले गर्दा हुन्छ नि। अब अहिले पनि ड्युटीमै छु साथीभाइहरू, म काममै छु होइन। अहिले चाहिँ भन्नुहुन्छ भने एक घन्टाको लागि हाम्रो खाना खाने टाइम छ। अनि सो एक घन्टाको लागि खाना खाने टाइममा चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु होइन। अब मैले के सोचेको छु भने साथीभाइहरू, हाम्रो जहिले पनि एक घन्टाको खाना खाने टाइम हुन्छ। अब बेलुका त भ्याउँदै भ्याउँदैन साथीहरू, रुम पुग्दा 6 बज्छ, अँध्यारो हुन्छ, झ्यापै हुन्छ, कतिवटा भिडियो सुट गर्नु, कतिवटा भिडियो बनाउनु होइन। फेरि म आज सुट गरेको भिडियो भोलि पर्सि यस्तो हाल्दिनँ क्या साथीभाइहरू। अनि त्यही भएर मलाई चाहिँ अलिकति उयो लाग्छ क्या। अनि अब भनौँ न रुममा गएर भिडियो सिडियो बनाएर सरसफाइ गर्दा यताउति गर्दा ओर्दा अनि ठ्याक्क उयो गर्दा 7 बजिसकेको हुन्छ भिडियो अपलोड गर्ने बेला। कतिखेर भिडियो बनाउनु रात परिसकेको हुन्छ साथीहरू। अलिकति लाइटिङमा भिडियो बनाउँदा अलिकति नराम्रो आउँछ नि त। सो त्यही भएर म चाहिँ अहिले चाहिँ के सोचेको छु भने हाम्रो डेली खाना खाने टाइम भनेको एक घन्टाको हुन्छ होइन। खाना भनेको मलाई 10देखि 15 मिनटमा खाइसकिन्छ। एउटा भिडियो बनाउनु कति लाग्ला, 10-15 मिनट लाग्छ होइन। सो अब चाहिँ मैले भिडियो बनाउने सोच गरेको छु साथीभाइहरू, कमेन्ट गर्नु होला है। अनि एउटा कुरो छ साथीभाइहरू, तपाईँहरूको लागि है एउटा खुसीको खबर पनि छ है। खुसीको खबर के भन्नुहुन्छ भने होइन, तपाईँहरूलाई पनि वाक्क दिक्क लागेको होला होइन, 4 लाख 5 लाख 6 लाख रुपियाँ लगानी तिरेर, 3 लाख रुपियाँ लगानी तिरेर साथीभाइहरू है। सो हुन त मैले एजेन्टको काम त गर्नु चाहिँ गरेको होइन होइन। यहाँनिर हाम्रो एकजना माैरिससमै छ है, माैरिससकै मान्छे हो होइन। मलाई पहिलेदेखि भन्दै थियो होइन, मेरो भिडियोहरू पनि हेर्दो रहेछ त्यसले पनि है। अनि मलाई पहिलेदेखि भन्थ्यो है, मान्छे छ भने मलाई दे मलाई दे होइन भन्ने कुरोहरू गर्थ्यो। मैले त्यो वास्ता गरेको थिइनँ क्या साथीभाइहरू। अनि सो अहिले चाहिँ मैले होइन धेरैजनाको गुनासो आएको हुनाले गर्दाखेरि चाहिँ मतलब कि लगानी नै महँगो भन्छ, 4 लाख 5 लाख रुपियाँ भन्छ होइन, समय पनि होइन 6 महिना 7 महिना लाउँछ भन्ने कुरोहरू सुनिराखेको हुनाले गर्दा चाहिँ साथीभाइहरू मैले आज चाहिँ भनेको तपाईँहरूलाई है, यदि तपाईँहरू है होटलमा भयो, वेटरमा भयो, ड्राइभिङमा भयो, कन्स्ट्रक्सनमा भयो होइन, अनि लेडिजहरू घरको काममा भयो होइन, पेस्ट्री मेकरतिर भयो, यस्तो धेरैवटा कामहरू छ साथीभाइहरू। सो तपाईँहरू चाहिँ यो क्षेत्रमा चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एउटा सानो मैले मौका लिएर आएको छु साथीभाइहरू है। सो सबै कुरो यतैबाट हुन्छ होइन, तपाईँहरूले केही टेन्सन गर्नु पर्दैन है। सबै कुरो यतैबाट हुन्छ है। पैसा पनि एकदम कम छ साथीभाइहरू है। 2,50,000देखि 2,60,000-70,000मा तपाईँहरू माैरिसस आउन सक्नुहुन्छ साथीभाइहरू है। सो म मेरो थ्रोबाट चाहिँ पहिलोचोटि हो साथीभाइहरू है होइन, मेरो थ्रोबाट चाहिँ पहिलोचोटि हो। हुन त अरू उसले अरू अरू मान्छेपट्टिबाट पनि, अरू अरू नेपालीको थ्रोबाट पनि धेरैजना मान्छे ल्याइसकेको छ होइन। त्यही हो होइन, अब काम हेरेर त्यसलाई त्यो एजेन्टले चाहिँ पैसा चाहिँ दिन्छ साथीभाइहरू होइन। सो अनि अझ कम्पनीले टिकट दियो भने अलिकति सस्तै पर्छ साथीभाइहरू होइन। त्यो एजेन्टलाई त्यही तपाईँहरूले जुन भने नि मैले 2 लाख 50 60 70को बिचमा चाहिँ तपाईँहरू होइन, त्यसभित्रैबाट चाहिँ एजेन्टले लान्छ पैसा साथीभाइहरू होइन। त्यसमा तपाईँको होइन यो पर्मिट निकालेको पैसा भयो, यताउति गरेको पैसा, सबै गरेको पैसाहरू चाहिँ लाग्ने हो साथीभाइहरू है। तपाईँहरू यदि आउन चाहनुहुन्छ भने अब तपाईँहरूलाई थाहै छ साथीभाइहरू होइन, अब भिसा आउने हो होइन भन्ने कुरो होइन, अब त्यही पनि अगाडि पे गर्नुपर्ने हुन्छ कन्स्ट्रक्सनमा, मेन पावरमा भनेको यहाँ भनेको त्यस्तो छैन साथीभाइहरू है। अनि हुन्छ नि तपाईँहरूले भनेको चाहिँ साथीभाइहरू आउन चाहनुहुन्छ भने चाहिँ है कन्ट्याक्ट गर्नु होला। म कन्ट्याक्ट नम्बर राखिदिन्छु है, कन्ट्याक्ट नम्बर राखिदिन्छु, वाट्सएप मेसेज वाट्सएप गर्नु होला साथीभाइहरू है। त्यो नम्बरमा फोन चाहिँ लाग्दैन, किनकि त्यो पहिल्यैदेखिको वाट्सएप भएकोले गर्दाखेरि साथीभाइहरू फोन चाहिँ लाग्दैन होइन। तपाईँहरूले वाट्सएपमा कल गर्नुभयो भने चाहिँ लाग्छ साथीभाइहरू है। सो तपाईँहरूलाई म वाट्सएप नम्बर राखिदिन्छु है, कन्ट्याक्ट गर्नु होला यदि कोही आउन चाहनुहुन्छ भने, लेडिज होस् जेन्ट्स होस् है। तपाईँहरूको लागि एउटा सानो अफर भन्नु जस्तै छ, किनकि कम लागतमा साथीभाइहरू सेलेरी भन्नुहुन्छ भने तपाईँहरूलाई है 20,000 रुपियाँ हुन्छ त्यसमा साथीभाइहरू होइन। 20,000 रुपियाँ ओभर टाइमको फिक्स छैन साथीभाइहरू। नेपालबाट चाहिँ ओभर टाइम हुन्छ यस्तो हुन्छ भनेर पठाइराखेको हुन्छ होइन। सो म नै ओभर टाइम हुन्छ भनेर आएको साथीभाइहरू, ओभर टाइम छैन हाम्रो, जिरो छ ओभर टाइम होइन साथीभाइहरू।
ओभर टाइम चाहिँ अब त्यसको लागि भनेको चाहिँ अब भन्न सकिँदैन साथीभाइहरू, किनकि होइन त्यही मान्छेले पनि भनेको छ ओभर टाइमको चाहिँ कुरो नगर्नु भनेर। अब ओभर टाइम मिल्यो भने यहाँ आएर मिल्यो होइन, फिक्स ड्युटीको मात्र कुरो गर्नु भनेको छ साथीभाइहरू है। त्यही भएर मैले तपाईँहरूलाई त्यही भनेको हो होइन। 20,000 सेलेरी त्यसमा अब हुन्छ नि, रुमहरू दिइहाल्छ साथीभाइहरू, ग्यास दिन्छ, खाना चाहिँ आफ्नो भनेको छ है। प्रायः खाना कम्पनीले आफै दिइरहेको हुन्छ, कतिलाई कम्पनीले दिन्छ साथीभाइहरू, त्यही हो है। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने है, लगानी सस्तो छ है, त्यही हो साथीभाइहरू, मैले भनिहालेको छु होइन। अनि अर्को कुरो है, काम चेन्ज गर्नु पाइन्छ कि पाइँदैन यस्तो कुरोहरू पनि धेरै आइरहेको छ साथीभाइहरू है। काम चेन्ज गर्नको लागि चाहिँ भनेको त्यति सजिलो छैन है। यहाँको कम्पनीले तपाईँहरूलाई काम चेन्ज गर्नेको विषयले उठाउनु भयो भने तपाईँहरूलाई घर पठाइदिन सक्छ है, घर पठाउन सक्छ क्या साथीभाइहरू, पठाएको पनि छ धेरैजना। अलिकति विचार गर्नु होला है यो कुरोमा चाहिँ। यहाँ आएर चाहिँ कम्पनीलाई काम चेन्ज गर्छु यस्तो भन्नुभयो भने तपाईँहरूलाई घर तुरुन्तै टिकट काटेर घर पठाउन सक्ने छैन साथीभाइहरू है। त्यत्रो 4 लाख 5 लाख रुपियाँले ऋण तिरिरहेको हुन्छ भरे लाग्दै होइन, थाहै हुँदैन साथीभाइहरू। टिकट आउँछ, रुमबाट उठाएर लान्छ, एयरपोर्टमा छोडिदिन्छ, अनि सकिएन, घर जानु परेन, त्यो हुन्छ साथीभाइहरू है। काम चेन्ज गर्नु चाहिँ कम्पनीले दियो भने मात्र मिल्ने हो, होइन भने चाहिँ मिल्दैन साथीभाइहरू, त्यही हो है त। अनि अर्को कुरो भनेको साथीभाइहरू है, के काममा आउँदा चाहिँ ठिक हुन्छ त होइन, यस्तो खालको क्वेसनहरू पनि धेरै आइरहेको छ। मैले हुनु त पहिल्यैदेखि भनिरहेको छु साथीभाइहरू, यस्तो काममा आउँदा चाहिँ यसरी यस्तो यस्तो हुन्छ भनेर है। सो अनि अर्को कुरो भनेको ब्रोले काम चेन्ज गरेको यताउति भनेर त्यसको बारेमा म अलिकति भन्दैछु साथीभाइहरू है। सो अनि काम भनेको चाहिँ साथीभाइहरू मैले भनि नै रहेको छु, तपाईँहरू अलिकति गर्न सक्नुहुन्छ भने चाहिँ है, कन्स्ट्रक्सन लाइनमा चाहिँ पैसा छ छैन होइन है। कन्स्ट्रक्सन लाइनमा चाहिँ एकदमै धेरै पैसा हुन्छ साथीभाइहरू, त्यसमा काम पनि हुन्छ होइन। अब यस्तै होइन, अब घाम पनि लागिरहेको छ, एकछिनमा पानी पनि पर्छ होइन, चेक this out देख्न सक्नुहुन्छ है। घाम पनि लागिरहेको छ, पानी पनि पर्छ, यस्तै मौसम हुन्छ है। अब कामसाम गर्नु पऱ्यो होइन, त्यो घाम हुँदा त गर्नै पऱ्यो, पानी हुँदा चाहिँ बस्नु मिल्छ साथीभाइहरू है। अब घाम हुँदा चाहिँ त्यो अब घाम भएर यस्तो उस्तो भन्ने हुँदैन साथीभाइहरू, काम चाहिँ गर्नुपर्छ कन्स्ट्रक्सनमा है। होटल लाइनमा कसैको राम्रो हुन्छ, कसैको राम्रो हुँदैन, मैले बारम्बार भनिराखेको छु साथीभाइहरू। म पनि होटल लाइनमै काम गरेको मान्छे हो है, सानो ढाबा जस्तोमा काम गरेको मान्छे हो। प्रायः नेपालबाट ल्याउने भनेको त्यसरी नै हो क्या है। कन्स्ट्रक्सन लाइनमा पनि नेपालबाट कन्स्ट्रक्सन ठुल्ठुलो कन्स्ट्रक्सन भनेर होइन मान्छेलाई ल्याउँछ, यहाँ ल्याएर सानोतिनो कन्स्ट्रक्सनमा लाउँछ होइन। तर सानोतिनो कन्स्ट्रक्सनमा भयो भने कतिमा बसहरूले त राम्रै पैसा दिइराखेको हुन्छ होइन, त्यस्तोमा पऱ्यो भने त ठिकै छ साथीभाइहरू। होटल लाइनमा चाहिँ भरिसक नआउने भन्छु क्या म है, त्यति धेरै पैसा पनि हुँदैन, साला लगानी तिर्नुपर्छ 4 लाख 5 लाख 6 लाख रुपियाँ तिर्नुपर्छ, अनि यहाँ आएर चाहिँ 20,000 रुपियाँमा काम गर्नुपर्ने हुन्छ साथीभाइहरू होइन। अनि तपाईँको 20,000 यताउति गरेर 22-23 हजार 25 हजारसम्म हुन्छ साथीभाइहरू। अनि आफ्नो पकेट खर्च यताउति गर्दा त्यही हो, सेभिङ भनेको 20,000 अन्त 20 तिन 60,000 रुपियाँ चाहिँ कमाउँछ कमाइन्छ साथीभाइहरू। तर होटल लाइनमा होइन, तपाईँलाई अब त्यति कमाइले ठिकै हुन्छ जस्तो लाग्छ भने है तपाईँहरू हुन्छ नि आउन सक्नुहुन्छ है, होटल लाइनमा आउन सक्नुहुन्छ। तर म चाहिँ के भन्छु भने होटल लाइनमा आएर टाइम वेस्ट चाहिँ नगर्नु होला है। कि ठुल्ठुलै होटल हो भने चाहिँ अब होइन, तर कस्तो होटलमा पर्छ भन्ने कुरै थाहा हुँदैन क्या साथीभाइहरू। ठुल्ठुलो होटलमा परे त राम्रै हुन्छ नि होइन, ओभर टाइम सोभर टाइम हुन्छ होइन, ड्युटीको फिक्स हुन्छ। अब सानोतिनोमा चाहिँ ड्युटीको फिक्स पनि हुँदैन, ओभर टाइमको पैसा पनि दिँदैन होइन, त्यो टाइपको हुन्छ क्या। अनि ड्राइभिङमा पनि त्यो बसहरू कुदाउने ठुल्ठुलो होइन कम्पनीको यो युबिएसहरू एनटिसी अनि पनि के केहरूको छ क्या साथीभाइहरू, एकदमै धेरै कमाइ हुँदो रहेछ त्यसमा पनि है। बस कुदाउँदाखेरि पनि होइन धेरैजना नेपालीहरूले कुदाएर आएको छ बस पनि है। अब सानोतिनो कम्पनीको गाडीहरूमा चाहिँ भनेको सेलेरी त सबैको त्यही हुन्छ साथीभाइहरू होइन, 19,000 20,000 होइन, बेसिक सेलेरी 18,000 त्यति नै हुन्छ। तर ओभर टाइमले हो क्या सबैभन्दा धेरै कमाइ हुने भनेको चाहिँ होइन, त्यही हो। ओभर टाइम चाहिँ चल्नु पऱ्यो होइन भने चाहिँ अब त्यही हो साथीभाइहरू, 20,000 21,000 मात्र हुने हो है। तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ त्यही भन्छु तपाईँहरूलाई है, कन्स्ट्रक्सन लाइन हो है, अलिकति कमाइ हुने भनेको। तर कन्स्ट्रक्सन लाइनमा प्रायः जो कोहीले पनि गर्दैन है। तपाईँलाई अब नर्मल्ली पनि 20,000 त 21,000 त कमाइ त भइराखेकै हुन्छ साथीभाइहरू अरू काममा पनि होइन। 20,000 भनेको लगभग नेपालको 60,000 होइन, 61-62 हजार जति हुन्छ राम्रो रेट पायो भने है। त्यही हो साथीभाइहरू, विचार गर्नु होला सबैजना है। अनि मैले भनिहालेँ तपाईँहरूको लागि एउटा सानो मैले हुन्छ नि अफर जस्तै लिएर आएको छु साथीभाइहरू, कम लागतमा छ है। वाट्सएप नम्बर राखिदिइसकेको छु है, मेसेज गर्नु होला आउने जतिले है साथीभाइहरू। तपाईँहरू आउने भइसके पछाडि भनेको यता पनि कुरो गरेर है, सो तपाईँहरूको डकुमेन्ट चाहिँ भनेको तपाईँहरूले के कसरी पठाउने भन्ने कुरोलाई चाहिँ है वाट्सएपमै हुनेछ सबैजना सबै कुरो साथीभाइहरू। त्यही हो ल है त।